अब एउटा श्लोक गाउनु, श्लोक। श्लोक त्यो बेमा गाउँथे नि, बेमा चाहिँ कहाँबाट आयो जनती मनती कहाँसम्मको दाउ, त्यो खाले गाउनु त। त्यही नगाएर अरू।
कहाँदेखि आयौ जनती मनती कहाँसम्मको दाउ, कति आयौ बुढापाका कति आयौ फुच्चा, कहाँसम्मको तपाईँको दाउ के भन्न आयौ, कति आयौ बुढापाका कति आयौ कुचा, कहाँसम्मको दाउ लिएर कहाँसम्म आयौ।
तपाईँको नाम के हो?
के पो भन्छन् हौ? लीलावती, लीलामाया कि के अरे?
लीलामाया?
लीलावती है त्यहाँ।
लीलावती?
अँ होला, बिर्सेँ होला।
नामै बिर्सिनु भएको?
बिर्सिया चाहिँ छुइनँ अहिले, यहाँ धेरैभन्दा बिर्सेँ।
होइन, आफ्नो नाममै अल्मलिनु भएको कि के त?
अँ, झन्डै अल्मलिएँ त।
लीलावती के?
लीला देवी खतिवडा होला हौ, लीला भगवती। लीला देवी खतिवडा।
लीला देवी खतिवडा।
हो।
यो गाउँपालिकाको नाम के हो? के गाउँ हो यो?
खोइ छलमर भन्छन्, के पो गाउँ भन्छन् अरे, बिर्सिएको छु।
सुलुबुङ भन्छन् कि सन्तपुर भन्छन्?
सुलुबुङै भन्छन् त, सन्तपुर त भन्दैन कि भन्छन् त, भनेको छैन है।
सन्तपुर भन्छन् अहिले कि?
अहिले चाहिँ?
अहिले चाहिँ सन्तपुर भन्छन्, पहिला चाहिँ सुलुबुङ हो।
हो, सुलुबुङ एक नम्बरको समय नि त, 6 नम्बरको सम्झेको।
अँ, 6 नम्बरबाट अहिले 1 नम्बर आउनुभएको छ।
हो, हो, हो।
यो चाहिँ सन्तपुर गाउँपालिका वार्ड नम्बर 3 को सुलुबुङको साबिक 1 भन्नु त।
सुलुबुङ 1 नम्बर।
अँ, भयो, भयो, सुलुबुङ 1 नम्बरै हो। खतिवडा तपाईँ?
खतिवडा।
माइत कहाँ हो?
माइत पिपलबोटे।
पिपलबोटे। वर्ष कति पुग्नुभयो त?
म अघि सोधेँ नि त।
अँ, भन्नु न, अघि त बिर्सिहालेँ नि, मैले पनि बिर्सेँ अघि भनेको।
91 होइन?
91?
90।
90 वर्ष। कति साले?
साल त्यही साल नि, 91 वर्षको साले।
91 साले, 91, 90 वर्ष।
मैले 91 सालेको एउटै वर्ष हुँदैन।
अँ।
हो।
अनि 90 वर्षका मान्छे त तगडा हुँदैन नि त, तगडा हुनुहुन्छ त हजुर त।
खोइ के तगडा छु हौ बाबा, के यो चटपटहरू छैदैन यहाँ, बसो बसो खाना आइज मन खाना गयो, अलि यति यति खायो, कहिले कहिले हुँदैन खानु, के भएर हिजो अस्तिदेखि यहाँ सबै भइरहेछ मजाले छ।
दुख्छ, पेट दुख्छ, सन्चो छैन क्या?
दुख्नु पनि होइन, त्यसै खाना नपचेर गएको गएकै गर्छ, गएको गएकै गर्नुपर्छ।
अँ।
अनि त्यो यो खोइ के तगडा छु र?
तगडै हुन्छ नि।
आँखा देखे चाहिँ अलि चाहिँ तगडै हुन्थ्यो होला, इलामै पुग्थ्यो होला हेरेर जस्तो।
ए, हिँड्न चाहिँ सक्नुहुन्छ, आँट आउँछ, हिँडिन्छ?
कसो कसो भएर हिँड्छु, हिँड्नु चाहिँ यहाँ यसो वरपर गयो, के गरो त्यसै।
तल्लो घरबाट यहाँसम्म हिँडेर आइन्छ 6 नम्बरबाट?
उतिखेर फागुनबाट त, फागुनमा त हिँडेरै आएको।
एक्लै। अनि पछि चाहिँ कि जानुभएको छैन आएपछि? जानुभएको छैन। अनि तपाईँ कति वर्षको हुँदा बिहे भएको?
बिहे भएको त 9 वर्षै लाग्ने थियो होला फागुनमा।
अँ।
त्यही फागुनमा बिहे गरेको हो।
तपाईँ 9 वर्षको हुँदा बिहे गरेको, 80 वर्ष, 81 वर्ष भयो बिहे गरेको। खतिवडा परिवारमा आउनुभएको 81 वर्ष भयो।
त्यसै हुँदै हुँदै त्यसै गर्दै गर्दै अब उहिले त 3 वर्ष भन्थे, 3 वर्षै पुग्दैन, 2.5 वर्षमा साइत ल्याउने भन्थे, के भन्थे, कसो भन्थे।
अँ।
त्यहाँबाट 2.5 वर्षमै पहिला साइत ल्यायो मलाई हो।
हजुर।
त्यहाँबाट त्यसै हुँदै हुँदै आउँदै जाँदै आउँदै 7 सालका अन्तिम समयदेखि म ढुक्क आएर तल गएको। अहिले तुलसी बसिया घर।
अँ, याङमामा बस्नुभयो।
याङमामा।
7 सालदेखि चाहिँ बस्यो।
बस्यो। दिदी हुनुहुन्थ्यो, कहिलेकाहीँ कस्तो कस्तो हुन्थ्यो, को साथी हुन्थ्यो चाहिँ फुत्त हिँड्नु जस्तो भएर हिँड्थे पनि तल पुग्थ्यो कि।
माइत भागेर?
अँ। भागे जस्तो लागेर गयो नि, कहाँ जान्छ र त्यहीँ गइ होला भन्नुभयो दिदीले, भन्नुभयो पछाडि चाहिँ।
अँ, पिपलबोटे गइयो भागेर।
अँ। फेरि कहाँ एक्लै टाढा र उता त बाइक खै जान डर लाग्छ कि। त्यहाँबाट झरेर तलबाट गएर एक्लै। त्यहाँबाट आउँदा चाहिँ अलिक पछि को साथी आयो भने यो यसरी नेपाली थियो नि त उहिले।
अँ, अँ, अँ। उहाँहरूसँग आउनुभयो।
अनि ऊ आउँदा कहाँ गएछ केटी?
7 सालमा मार्छ है मान्छेले मात्रै भन्नुको दिल्ली अरू त केहीले केही भनेनन् है।
7 सालमा मारेनन् नि, केही गरेनन् नि।
कति हो कति पर्ला 7 सालमा सानो पर्ला हो त।
हो र के भयो?
अनि सबै 7 सालदेखि त्यहाँदेखि त्यहाँबाट पछि हुँदै हुँदै कुन सालमा प्रलय भएको होइन?
7 सालमा आन्दोलन भयो, प्रलय त 92 सालमा भयो, भूकम्प गयो, त्यो थाहा पाउनु भएन होला।
हो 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 नि, त्यहाँदेखि त्यहाँबाट यता कति केही शान्तै छ हो त।
भूकम्प त थाहा छैन।
त्यो
7 सालको आन्दोलन अलिअलि चाहिँ थाहा छ?
7 सालको आन्दोलन यहाँ घर आउने मान्छेलाई थाहा हुँदैन सब।
भन्नु त कसो कसो गरे थोरै भन्नु त।
कसो गरेर बिर्सिगयो नि त 7 सालमा कुन सालमा हो तल को को सुवेदीहरू परेका ए 18 सालमा 7 8 9 10 11 अलि अलि पछि रहेछ।
18 सालमा। पछिको 18 सालमा चाहिँ त्यस्तो भयो, त्यो चाहिँ थाहा छ?
अँ त्यो चाहिँ थाहा छ सबै।
18 सालमा आन्दोलन भयो।
18 सालमा त आन्दोलन छ त।
तपाईँहरूलाई पिर गरेनन्?
पिर चाहिँ त्यति भएन यहाँ चाहिँ, त्यति पिर गरेन। उ त हाम्रो बुढी आमा सासू हुनुहुन्छ नि त पहिला, अहिले भरे राति आउँछ अरे भनेर राति नै कुम्ला बोकेर हिँड्नुभयो, कता भाग्नुभयो तल।
भाग्नु भयो।
तर हामी चाहिँ भाग्यौँ है।
तपाईँ भाग्नु भएन?
अँ हाम्रा घरका मान्छे चाहिँ कोही पनि भागेन, जस्तो हुन्छ जे हुन्छ हुन्छ छ्याप्प त्यहाँ बसे, केही पनि भएन है। हुन्छ भरे आखिरमा
अनि कतिजनाको जान परिवार पनि रहनुभयो, कतिजनासम्मलाई खाना पकाएर खुवाउनु पर्थ्यो दिनु पछि?
ए खुवाउनु त कति कति 6 जना 7 जना हुन्थ्यो त्यति बेला त साह्रै धेरै थिएन, सबै छुट्टिसकिरहेको थियो नि त जेठाजुहरू,
पहिले तपाईँको बिहे गरेर ल्याउँदा चाहिँ कतिजनाको परिवार थियो?
कोही पनि थिएन, सबै छुट्टिएका थिए।
ए
ऊ खन्तरे बाउ थिए, खन्तरे काका, अनि हामी 2 जना 4 जना त्यति परिवार थियो।
हजुर। ए
अहिले जस्तो सजिलो कुकरमा पकाउँदा हो नि त, उहिले एउटा बडो भाँडो बसेर
पकाउनु पर्छ ठुला भाँडामा।
ठुलो भाँडा पकाउनु पर्छ।
के को भात पकाउनु? मकैको चामल हो
के भन्नु तपाईँहरूलाई अनि जहानमा उहिलेको दुःख कस्तो थियो, अरू त्यति हाल्ने त अनि यसो
कि पिठो हाल्ने? मिठो महीसँग दुधसँग दहीसँग मिठो हुन्थ्यो नि होइन?
कति मिठो हुन्थ्यो खानु चाहिँ, के बेला होला। अनि यसो गर्दा जान्नु भएन ढिँडो पकाएको। अय्या मरे, अय्या कति दुःख जति त
अहिले त्यो मकैको भात खाउँ खाउँ हुन्छ हुँदैन?
खप्दैन, खानु त मिठो लाग्छ, ठ्याक्कै हुँदै हुँदैन के हुन्छ हुन्छ, खान त मिठो लाग्छ, त्यो मिठो
जिउले मान्दैन। सन्च गर्दैन।
हुँदैन त्यस्तो हुन्छ। त्यो त के जातिले ल्याउँछ बस्नुलाई त्यो त एक्लो बनाएर अलिअलि मिठो लाग्दैन त, खानु जस्तो हुन्छ।
अहिले सकिँदैन खान भुटेका मकैहरू।
केले टोक्री चाहिँ
मकै त छोडाउँदै हुनुहुन्छ, किन छोडाउनु भएको यो?
खोइ किन छोडाएको नि,
किन छोडाएको? छोडाएको काम नपाएर। के के गर्न सक्नुहुन्छ काम?
सक्दिनँ। यो
फुल गोड्न यहाँ त फुलै फुल रोपेको छ कसले?
म के फुल रोप्छु, सोफाले रोप्यो नि के
ए छोरीहरूले, बुहारीहरूले, नातिनीहरूले।
सबैले यो उचाल्न सक्दिनँ अहिले, गल्दै गल्दै यस्तो मकै चाहिँ अलिअलि एउटा एउटा छोडाउँछु, कोमलोको दाउ भुट्ने छोडाएँ, नभए त्यति हो, केही सक्दिनँ बाबा।
मकै छोडाउन सक्नुहुन्छ? सब्जी काट्न सक्नुहुन्छ? सब्जी केलाउन?
सब्जी चाहिँ केलाउँछु अलिअलि, के के बुन्टाहरू निमोठाहरू पार्छु, के गर्छु। यो यहाँदेखि फुक्लेको छ सबै, यो हात फुक्लेर, यो फुकेर, यो दुखेर, यो यस्तो भएर यो फुक्लेको पनि लडेर रहेछ।
के भएको? कहिले?
उहिले कहिले पर 3-4 वर्ष भयो हुनु चाहिँ दबाई गर्दा गर्दा पत्तो नलाएर यो पनि दुखिरहेछ, यहाँ काँडो बिग्रेछ झिकिरहेछ, के नमिस्याएको, यसले गर्दा सबै अहिले यहाँबाट गर्दा जम्मै यो निदाउँछ।
अनि दबाई गर्नु पर्थ्यो नि।
केही पनि हुँदैन, यसरी गर्छ होला, जाउँ भने कान्छालाई गर्दैन होला, तिमीलाई त गर्दैन भनेर गइएन। यहाँबाट भाइ घर अहिले दबाई सबाई लाउँदा यो यस्तो यहाँ खट्याङ गर्छ, यस्तो सबै खुस्केको छ त।
खट्याङ गर्छ। तपाईँ 90 वर्ष पुग्नुभयो, अब 90 वर्ष त केही हुँदैन होला, आधी उमेर मात्रै भयो होला कि कति भयो?
अब 90 वर्ष
अनि धेर भयो?
हुँदैन, त्यत्रो वर्ष के जान्नु अब होला, अब ठिकै
कति चाहिँ अब कति वर्ष चाहिँ टिकिन्छ होला त?
खोइ के जान्नु र, फ्याँसाउन पनि सकिन्छ
हुँदैन, यस्तो तगडा मान्छे कहाँ फ्याँस्छ हुन्छ?
अलिक। यो होक्रो घोक्रो भएछ सबै, कस्तो कस्तो थुनिँदा हुन्छ कति बेर चाहिँ।
यस्तो हुन्छ भने त त्यत्रो वर्ष त रोज्दैन। अब तपाईँले भन्नुभयो ठिकै छ भन्ने होला कि छैन।
धेरै बाँचियोस्, लामो बाँचियोस्।
धेरै
तपाईँको विचारले कति 100, 105 कति वर्ष चाहिँ बाँच्छ होला जस्तो लाग्छ?
खोइ बाँचिँदैन होला हौ धेरै, अब एक दुई वर्ष रहन्छ,
बाँच्यो त 90 वर्ष थोरै हो त। अनि
अब एक दुई वर्ष बाँचिन्छ त्यहाँ।
एक दुई वर्ष होइन, 5-7 वर्ष 10 वर्ष चाहिँ तगडै हुन्छ, त्यहाँबाट पनि केही हुँदैन।
खोइ अब के जान्नु, यो खाना अलिक पेटमा पचेदेखि अलिक हिँड्न ओर्न अलिक सक्छ होला, आँखा छाप्दै ओर्दै भए पनि भन्छु। यो खाना चाहिँ यो ग्यास्ट्रिक भएपछि ठ्याक्कै भएन,
हिँड्न चाहिँ आँट आउँछ।
हिँड्छु जस्तो लाग्छ, आँखाले ओह्रालो चाहिँ छाप्दैन, यहाँ यहाँ बसिरहेछ जाडो आँखाको।
दसैँमा माइत जानुहुन्छ?
ए कहाँ सक्नु जानु, को बसाउन भ्याउँछ, गाडी चारखुट्टेले काम दिएन,
चारखुट्टैमा चढ्नु भएन?
भएन।
कति वर्षको पुग्दा गाडी चढ्नु भएको?
कति भयो वर्ष त ती इलामको त थोरै नै भयो, त्यो कस्तो पोहोर कतिहरू डाँगा बिडीहरू गएकी बाइकमा सबै उछल पछल थाम्दैन अहिले त जिउले। उहाँ जाँदा उभिनै भएन, अरू फेरफार गरिवरी अरू गरेर उभिएँ। त्यो उहिले कति वर्ष पैसा पैसा बालक थिएँ, त्यो चाहिँ कसो भएर गए चाहिँ पुगेर आइयो गयो।
गया जानुभयो? अनि तीर्थ व्रत अरू ठाउँ कहाँ कहाँ जानुभयो त?
हजुर
तीर्थ व्रत कता कता जानुभयो?
त्यही हो, त्यही हो, गया गयो त्यति।
गया मात्रै? काठमाडौँ जानु भएन?
काठमाडौँ त त्यता घुमेर बाह्र घुमेर काठमाडौँ सबै त्यहाँ भ्याइयो, त्यस बेला गएको।
भ्याइयो। ए पाथिभरा
पासी भएर चाहिँ गइनँ, सकिएन त्यहाँ पछि जान अब चारखुट्टे भएन, अनिखेर साध्य भएन कहीँ जाने।
सकिएन। गजुरमुखी जानुभयो?
गजरमुखी त गयो, गजरमुखी गयो, त्यहाँ
हिँड्दै हिँड्दै गयो।
हिँड्दै गइयो, हिँड्दै गइयो भनौँ न गजरमुखी चाहिँ।
अब कतै कुनै ठाउँ जानु जस्तो लागेको छ कि छैन? अब छैन?
चल्नु हुँदैन, हिँड्दैन, अनि के धाम जानु अब,
अनि तपाईँले अब धेरै थोक गर्नु पनि भयो होला। अब यसो केही गरौँ जस्तो गर्न मन लागेको, यसो गर्दै हुन्थ्यो, उसो गर्दै हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो जस्तो केही लागेको छ कि छैन?
खोइ के भन्नु र अहिले अब।
भन्दा हुन्छ त भन्नु त।
अलिकति केही के गर्नु कि जस्तो पनि भइरहेछ, छैन अब भन्नु त के भन्नु र अब, अहिले यति बेला केही किताब छैन, त्यस्तै छु।
अब बिस्तारो बिस्तारो हुन्छ। अब अहिले तगडै हुनुहुन्छ, अलिक गाह्रो भएपछि
अब यो समय चाहिँ काट्न साह्रै कठिन लाग्दैछ, जाडो धेर हुन्छ भनेर
गाह्रो हुन्छ। नानी भुल्याउनु हुन्छ होला नि त, नानीसँग छेउ आउँदिन?
मान्दिनँ। कोही कोही बेला अचेल चाहिँ हिँड्छु भन्दा हिँड्नु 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 भन्छ अरे भन्छन्, त्यति पछि आएकी भर्खर अहिले चिन्दिनँ त्यति।
ए अँ
आउँछ अन्त कहिलेकाहीँ आउँछ, खानेकुरो के के देखायो भने खान्छ जान्छ, के गर्छ, भुल्याउँछु नि भुल्याउनु आए त माने त भुल्याउँछु, बोक्नु सक्दिनँ अनि मान्दिनँ, त्यति हो।
ए
आइया कहाँ गई के गरी चाहिँ भन्छ अरे भन्छन् होला त, अहिले म यसो कहिले डुक्न जान्छु लिएर जा भन्छन् भन्थे।
अँ छ त केही अब।
के देख्न बाँकी छ नानीहरूको यता?
नानी
अब चाहिँ नि अब कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो, कस्तो चाहिँ देख्न पाएदेखि, कस्तो सुन्न पाएदेखि कस्तो भइदिए हुन्थ्यो यो ठाउँ, यो गाउँ, यो सबै कुराहरू चाहिँ कस्तो चाहिँ भइदिए हुन्थ्यो, नानीहरू कस्तो भइदिए हुन्थ्यो, छोराछोरी नाता नातिना कस्तो?
अहिले छोराछोरीमा सबै राम्रो, कठिनै आफूले भोगेको तपाईँलाई भने मैले अघि नै।
हजुर। अँ
अहिले चाहिँ राम्रो, तर रित्तो मुङ्सिर आएर पस्यो त्यो महिनाको खाना, अनि साउनमा यो जन्मेको।
त्यस बेला गाह्रो थियो, कठिन थियो, अहिले राम्रो छ।
अहिले चाहिँ राम्रो छ साह्रै, कति हो कति गरियो भन्ने कुरा छैन।
त्यस बेलाका दुःखका दिनहरू सम्झिँदा अहिले सुख छ। दुःख नगरी सुख हुँदैन, दुःख गरेकाले सुख भयो होइन?
हुँदैन। अब गरेको कुरा सकियो, अब के कस्तो हुँदै जान्छ त्यति हो। अब
अब राम्रो हुन्छ, राम्रो छ, राम्रो गर्नु भएको छ होइन र?
राम्रो छ अहिले त केही गरेको छैन, राम्रो साह्रै कति हो कति राम्रो छु अहिले चाहिँ। आफ्नै ज्यान चाहिँ अलिक कस्तो कस्तो छ अथवा सबै त्यसै कस्तो त्यति।
गाह्रो भए जस्तो हुन्छ? त्यस्तै हो, अलिअलि गाह्रो हुँदै गर्छ, खाँदै गर्नुपर्छ सुत्त।
अहिलेसम्म त त्यति जाडो छैन कि, अब चाहिँ अलिक कठिनै हुन्छ कि जस्तो हुन्छ जाडोको, अरू त केही छैन मलाई चाहिँ,
केही हुँदैन, सन्चो सम्झिनुपर्छ, राम्रो सम्झिनुपर्छ, सुख सम्झिनुपर्छ, शान्त सम्झिनुपर्छ।
खै केही छैन अहिले, राम्रै भइरहेछु गरिरहेछु, यत्तिको गर्दैछु, जे भए पनि सम्झिँदैछु, भित्र बाहिर गर्छु। अहिले आफ्नो कसो कसो सक्छ यस्तै छु। अब
लु खुसी लाग्यो, धेरै बेर गन्थन गरियो, बात मार्यो, अब हामी जान्छौँ ल।
ल ल ल, कहाँबाट आयो, के गर्यो आइयो?
लु नमस्कार है त।